हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम मोहम्मद जाहिद हुसेन हो, कचन कवल 5, यो फुलबारी टोलमा।
जस्तो अहिले यहाँ यो कालाजार नियन्त्रणको लागि यो विषादी छिड्काउ अभियान जुन अहिले घर घरमा आइरहेको छ, यो देखिरहँदाखेरि यहाँ उहाँहरूलाई तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ कि अनि तपाईँहरूलाई लागेको सरकारले यो गरेको कार्यक्रम कस्तो लाग्दैछ बताइदिनु न छोटकरीमा।
यो नेपाल सरकारले जुन हाम्रो यो ल्याएको औलो र कालाजारको जुन विषादी छर्दैछ, यसमा सरकारलाई हामीहरूको तर्फबाट, जनताहरूको तर्फबाट धन्यवाद छ। अनि यो राम्रो गरेछ, सबभन्दा राम्रो हो, किनभने हामी जनताको लागि सरकारले अलिक ध्यान दिनुभएको छ,
जनस्वास्थ्यको लागि सरकारले यो ल्याएको कार्यक्रम एकदम राम्रो लागेको छ तपाईँलाई।
राम्रो छ।
उहाँहरूलाई तपाईँहरूले कतिपय घरहरूमा त यो विषादी छर्किन नदिने पनि भन्ने छ, त्यस्तो छ?
त्यस्तो त खोइ मैले देखेन, कसै कसैको मनमा हुन्छ होला,
त्यस्तो भयो भने तपाईँहरू एउटा सामाजिक अगुवाको नाताले तपाईँहरू सहजीकरण गर्नुहुन्छ।
म गर्छु।
हस्, हजुरको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
नमस्कार
हजुरको परिचय बताइदिनु सर।
हजुर, नमस्कार। म जागेश्वर प्रसाद यादव, कचन कवल गाउँपालिका स्वास्थ्य शाखा प्रमुख।
जस्तो अहिले यो विषादी छिड्काउ अभियान चाहिँ यो कचन कवल गाउँपालिका भरिका सबै वडामा हो कि चाहिँ लक्षित वडाहरूमा, त्यस्तो के छ सर बताइदिनु न।
धन्यवाद छ सरले, धेरै सान्दर्भिक प्रश्न गर्नुभएको छ। यो सबै वडामा सञ्चालन छैन। यो कसरी सञ्चालनमा आएको छ भने हाम्रो विगत यही आर्थिक वर्ष 2081-82 कै भदौ 19 गतेका दिन कचन कवल 5 साबिक वडा नम्बर 2 खुम्रू भिट्टाको एकजना 70 वर्षीय दुर्गी हेम्ब्रम भन्ने महिला आमालाई कालाजार पोजिटिभ देखिएको मेची प्रादेशिक अस्पतालको ल्याबमा परीक्षण गर्दा त्यसरी पत्ता लागेको र उहाँले उपचार गरेर निको भइसकेको अवस्था भइसकेपछि प्रदेश सरकारबाट स्वास्थ्य कार्यालय, जो प्रदेश सरकारको मातहतमा छ, स्वास्थ्य कार्यालय झापाले हाम्रो झापा जिल्लामा कुनै पनि वडामा, टोलमा, पालिकामा यो समस्या देखा पर्यो भने यो त जनस्वास्थ्यको समस्याको रूपमा विकसित हुन सक्छ, पछि सङ्क्रमण दर बढ्दै जाने सम्भावना हुन्छ। त्यसले गर्दा यो भुसुनाको टोकाइबाट सर्ने कालाजारलाई लक्षित गरी त्यो सँगसँगै औलोलाई पनि सार्ने लामखुट्टोले पनि लक्षित गरी सम्बन्धित जहाँबाट चाहिँ रोगी देखा पर्यो त्यो वार्डलाई लक्षित बनाएर त्यस्तै जोखिम एरिया कुन कुन हुनसक्छ हाम्रो पालिकामा भनेपछि कचन कवलको वडा नम्बर 4 केचनाको 2-3 वटा टोल र घेराबारीको केही बस्तीहरूलाई लक्षित गरेर हामीले यो स्वास्थ्य कार्यालय मार्फत यो छिड्काउ अभियान भदौ के अरे वैशाख 12 गतेदेखि जेठ 15 गतेसम्म सञ्चालन हुने गरी आज हामी यो फुलबारीमा छिड्काउ अभियानमा आएका छौँ। यो सबै वडामा छैन, किनभने केस पोजिटिभ नदेखुन्जेल प्रदेश वा सङ्घीय सरकारले यसको लागि छिड्काउ अभियानको योजना बनाउनु हुँदो रहन्छ। केस देखा पर्नु पर्यो, पोजिटिभ देखा पर्नु पर्यो, अनि त्यो वडा टोल बस्तीलाई लक्षित गरेर मात्रै यो योजना कार्यान्वयनमा ल्याउनु हुँदो रहेछ। प्रदेश सरकार र सङ्घीय सरकारको योजना हो यो। त्यसले गर्दा हाम्रो केस भदौ 19 गते कचन कवल 5 पाठामारीको खुम्रू भिटामा देखा परेकोले पाठामारी त लक्षित समूह भइ नै हाले, लक्षित वडा नै भइहाले। त्यो सँगसँगै नजिकै रहेका टाँसिएका वडाहरू र त्यस्तै बस्तीहरू जहाँ जहाँ चाहिँ झुलको प्रयोग त्यति नगर्ने, सरसफाइको कमी र पुरानो परम्परागत शैलीमा बनाएको माटोको गाराको घरहरू जहाँ चाहिँ त्यो चिरा परेर ओसिलो ठाउँहरू जहाँ भुसुनाको बसोबास गर्ने पर्याप्त र उपयुक्त स्थान हुन्छ, त्यस्तो बस्तीहरू छनौट गरी अहिले यो अभियान छिड्काउ अभियान सञ्चालन गरिएको छ सर।
जस्तो सर अहिले चाहिँ सरकार चाहिँ यो कुरामा पनि गम्भीरै देखियो, जस्तो कि केस चाहिँ पोजिटिभ देखिन साथ त्यो वडा त भइहाल्यो, साथै छिमेकी वडाहरूमा पनि त्यसले चाहिँ सार्न सक्छ भन्ने हेतुले जुन यो छिड्काउ अभियान छ, यो अभियान भइरहँदाखेरि तपाईँ पहिलेदेखि नै यो स्वास्थ्य शाखा कचन कवलको तपाईँले नेतृत्व गरिरहँदाखेरि प्रत्येक टोल टोलमा पुगिरहँदाखेरि साँच्चै नै सरकार अनि कर्मचारी वर्ग पनि साँच्चै नै जनताको स्वास्थ्यप्रति चाहिँ तपाईँको सचेत भएकै कारणले गर्दा, गम्भीर भएकै कारणले गर्दा लाग्नु भएको हो?
एकदम एकदम धन्यवाद छ हजुरले यसरी पनि नजिकबाट निहालिराख्नु भएको छ, खुसी लाग्यो। हामी सबैजना जनप्रतिनिधिहरू एकदमै चिन्तित भएको मैले पाएको छु। अहिलेको स्थानीय सरकारका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण टिम र हाम्रा कर्मचारीहरू जो स्वास्थ्य सेवामा लागेर खटिराख्नु भएको छ, कोभिडदेखि नै म एकदम नजिकबाट अनुगमन व्यवस्थापनमा लागेको एउटा कर्मचारी हो। त्यसले गर्दा मलाई सबै कुराको यो विषयमा अनुभव छ। मैले सबैलाई उत्तिकै माया, स्नेह र आफ्नो कर्मप्रति वफादारीको भूमिका निर्वाह गर्दै गरेको मैले पाएको छु। र यो छिड्काउ अभियानमा स्वास्थ्य कार्यालयले हाम्रो चासो र चिन्तालाई सम्बोधन गर्ने गरी जुन छिड्काउ अभियान चाहिँ हाम्रो पालिकामा लक्षित वडामा चाहिँ योजना बनाएर अहिले अभियानको रूपमा सञ्चालन गराउनु हुँदैछ। त्यसले गर्दा उहाँ स्वास्थ्य कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकार सबैलाई हार्दिक आभार प्रकट गर्दै छिड्काउ अभियानमा हाम्रो कचनकवल वडा नम्बर 2 बसोबास गर्ने छिड्काउ अभियानका संयोजक अहिले थानबहादुर थापा, उहाँ एकदमै हाम्रो पालिकाका जनता र जनताको स्वास्थ्य सेवासँग यस्तो औलो, कालाजार, हात्तीपाइले रोग जुन चाहिँ नि उष्ण प्रदेशीय रोगहरू हुन्, जुन चाहिँ नि यो मच्छर र भुसुनाबाट सर्ने प्रकारका त्यस्ता प्रजातिहरूबाट सर्ने खालको रोगहरू जुन छ त्यसको छिड्काउ अभियान लगायत व्यवस्थापनमा उहाँ पनि एकदमै सक्रियताका साथ लागेको मैले देखेको छु। यहाँमा सबैको भूमिका एकदमै सराहनीय र एकदम सक्रिय देखेको छु मैले सर।
हवस् त सर, यो महत्त्वपूर्ण जनस्वास्थ्यको पक्षलाई लिएर लागि पर्ने सरकार अनि सरकारको कार्यक्रमलाई जनताको घर घरमा पुर्याउने तपाईँ जस्तो एउटा सच्चा कर्मचारी जो जागिरे मानसिकताभन्दा माथि रहेर जनताको घर घरमा पुग्नु भएको छ, यो कदमले आगामी दिनमा पनि यस्तै सफलता पाओस्। हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, मेरो पनि विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ हजुरलाई, सम्पूर्ण टिमलाई।
नमस्कार, हजुरको परिचय बताइदिनु न।
नमस्कार, मेरो थानबहादुर थापा, कचनकवल 2,
अहिले के हुनुहुन्छ यहाँ?
खानेपानी। यहाँ यसको म यो तपाईँको औलो कालाजार यो डेङ्गुको विषादी छर्काउको म यसका समय पहिला चाहिँ हाम्रो फोरम्यान भन्थ्यो, यसको अहिले म संयोजक।
संयोजक हुनुहुन्छ। जस्तो कचनकवलको कुन कुन वडामा जाँदै हुनुहुन्छ?
अहिले हामी कचनकवलको तपाईँको यो 5 नम्बर भयो, 1 नम्बर र तपाईँको 4 नम्बरमा चाहिँ जाँदैछौँ हामी अहिले। यो
अहिलेसम्म कति घरधुरीमा यो छिड्काउ सम्पन्न भइसक्यो
अहिलेसम्म हाम्रो लगभग तपाईँको 650सम्म छिर्काउ भइसकेको छ कचनकवलमा।
अहिलेसम्म, आजदेखि बाहेक?
हजुर, आजदेखि बाहेक
जस्तो यो गरिरहँदाखेरि गाउँघरमा त्यस्तो चाहिँ समस्याहरू, चुनौतीहरू कसैले नदिने पनि हुनसक्छ, त्यस्तो केही अनुभवहरू छ?
होइन छैन, यो समस्या केही छैन, एकदम राम्रोसँगले तपाईँ परिचालन भइरहेछ यो हाम्रो कालाजारको विषादी छर्काउ।
जस यो छिड्काउ अभियानमा गाउँलेहरूको एकदम राम्रो सहयोग छ।
राम्रो सहयोग छ गाउँलेहरूको, तपाईँको सहयोग राम्रो दिइराख्नु भएको छ अहिलेसम्म।
तपाईँ त आफै पनि यसको अहिले संयोजक हुनुहुन्छ होइन?
हजुर,
यो भइरहँदा नि यसको प्रभावकारी कतिको देख्नु भएको छ? यो विषादी छरिसकेपछि के यसले साँच्चै नै कालाजार नियन्त्रण गर्छ जस्तो तपाईँलाई लाग्छ? तपाईँ त नजिकबाट हेर्नु भएको छ नि त, अनुभव गर्नुभएको छ नि त।
होइन, यो तपाईँको यो कालाजार भनेको यो सेन्डफ्लाइस एउटा भुसुना हो, यो 6 फिटदेखि माथि जाँदैन। तपाईँको यो मुसाको दुलो यो फुटेको ठाउँमा र यो ओसिलो ठाउँमा र यो दाउराको यो तपाईँको के भन्छ गोबरको दाउराको हारमा चाहिँ यो बस्ने भुसुना हो। यसको चाहिँ अहिले धेरै तपाईँको यसमा अहिले हामी गर्दाखेरि धेरै प्रभावित भइरहेको छ। यसमा अहिले तपाईँको कम मात्रामा देखिँदैछ अहिले नेपालभरिमा।
होइन, यो औषधिले काम गरेको छ भने
अहिले औषधिले राम्रो काम गरिरहेको छ सर। अहिले
अनि कतिले त के भन्छ नि, यो देखाउनको लागि मात्रै गरेको भन्छ नि त। त्यो तपाईँ त स्वयं त्यसैको अनुभवी पारङ्गत भएको कारणले गर्दाखेरि तपाईँलाई सोधेँ क्या,
यसमा छैन सर, तपाईँको यसमा चाहिँ एकदम प्रभावकारी चलिरहेको छ।
एकदम प्रभावकारी छ यो।
तपाईँको यो अहिले यो अल्फासाइल मेथिन भन्ने अहिले विषादी चलाइरहेको छ उहाँले 50 ग्रामको यो विषादीले अहिले राम्रोसँगले काम गरिरहेको छ सर। अहिले
सरकारलाई के भन्नुहुन्छ यस यो कार्यक्रम
यो कार्यक्रममा सरकारलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रम गराएको चाहिँ यो पालिकामा जिल्ला जनसरकार कार्यालयले चलाएको यो अभियानलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो हिजो पहिले पहिले हाम्रो बाउबाजेको पालामा भनौँ न, रोग लाग्थ्यो, रोगले गाउँै साफ साफ हुन्थ्यो, सरकार छ कि छैन थाहै पाउँदैन थिए। तर अहिले त एउटा चाहिँ मलेरिया लागेको, कालाजार भनेको मलेरिया होला होइन, बिरामी भेटिन साथ त्यो ठाउँमा चाहिँ अभियान लिएर आउँछ।
हजुर, कालाजार अलग।
यो देखिरहँदा तपाईँ त यो दुईवटै कालखण्ड मैले जुन भने त्यो अनुभव गरेको के भन्न चाहनुहुन्छ यो हेर्दाखेरि?
यसमा त म के भन्न चाहन्छु भने यसमा जहाँ तपाईँको चाहिँ यो कालाजार औलो जहाँ तपाईँको लाग्यो त्यसमा चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयले यो खोजी गरेर चाहिँ अभियान चलाएकोमा यस अभियानमा चाहिँ म यसमा परिचालन गरिरहेको छु। यसमा पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई पनि धेरै धन्यवाद।